गर्नुभयो। यसका लागि आयोजकप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाईहरू तमाम दिदीबहिनी, केही थोरै दाजुभाइहरूको उपस्थितमा हुन गइरहेको यस कार्यक्रमका प्रमुख अतिथिज्यू जो अहिले रजरमा हुनुहुन्छ, उहाँले बिहान एउटा बाल क्लबसँग जोडिएको कार्यक्रम यहाँ सिद्ध्याएर रजरमा एउटा कार्यक्रम पुरा गरेर अनि आउनुहुनेछ। यहाँ उहाँले हामीलाई भनेर जानुभएको छ, उपस्थित हुनुहुन्छ उहाँ। यहाँ प्रमुख अतिथिज्यूको कुर्सी खाली राखेर सम्बोधन गर्दै आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय खानेपानी संस्थाका प्रतिनिधिज्यू, मौलाकाली मन्दिरका प्रतिनिधिज्यू, हाम्रो टोल विकास संस्थाका सल्लाहकारज्यूहरू, आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। सेवारो, तासिदेले, फ्याफुल्ला, तारेमाम, असस्तिया गलमालात, अस्सलाम वालेकुम। धेरैवटा भाषा मैले सम्बोधन गरेँ। कुकुरे जस्ता छु म, भाषा धेरै जान्दछु तर नेपालीमा भन्नुपर्छ भन्छन्, त्यस्तै यस्तै हो म पनि। मिलन टोलको सवालमा अघि हाम्रो कार्य समितिको सदस्य पार्वती अधिकारीज्यूले भन्नुभयो, हाम्रो बाटो छिट्टै पिच होस्। हामीले गएको टोल भेलामा पनि पहिलो प्रायोरिटी त्यही बाटोलाई स्वाभिमान मार्गलाई दिएका हौँ, पास गरेर पठाएका पनि हौँ। तर नगरपालिकाले के भन्यो भने मिलन मार्गको पूर्वी भेगमा 1 रुपियाँ जनताको नउठाइकन तपाईँले पिच गराउनु भयो, त्यो तपाईँले ठुलो काम गर्नुभएको, हामीले गर्नेवाला थियौँ न त्यतिको चाहिँ। त्यो नै त्यो टोललाई अहिलेको साल उपलब्धि हो र हाम्रो बजेट हो, पूर्ण बजेट हालेर गऱ्यौँ त्यहाँ हामीले। नत्र हामी 50% पैसा नगरपालिकाले लगानी गर्ने हो, 50% उपभोक्ताले राख्ने थियो। तर तपाईँले जनदबाब दिलाएर त्यो हामीले 100% खर्च गरेर पिच गऱ्यौँ। अब अहिलेको साल चुप लागेर बस्नुहोस् भनेर मलाई भन्नुभयो, चित्त पनि बुझ्यो। अब पनि आउने सालमा हाम्रो बाटाघाटा बन्नुपर्ने कुन कुन छ भने स्वाभिमान मार्ग मैले पनि देखेको पहिलो प्रायोरिटी, त्यसपछि हाम्रो प्रागिक मार्ग, नियति मार्ग, बर्मेली मार्ग र नरेश्वर मार्ग, यति बाटा हाम्रा बनाउनु पर्नेछ।
वार्डको सर्वाङ्गीण विकासमा जुन योगदान गर्नुभएको छ, यसको लागि वडा समितिको तर्फबाट समेत मैले हार्दिक धन्यवाद प्रकट गर्दछु। र अन्त्यमा यहाँहरूको सधैँ साथमा रहँदै अहोरात्र यहाँहरूले लाए अराएका कामहरू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। र अन्त्यमा यस बनभोज कार्यक्रमको सफलता एवं यस टोल विकास संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, पिरतीले सताएर रुम्की हाँसौँ भएछ। ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
तिम्रो माया बढ्यो बरै कलेजीको हिती, तिम्रो माया बढ्यो बरै कलेजीको हिती, ए गालपारा पिरतीले पार्यो फिटी फिटी, ढाँटे भमारे जम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त
जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन।
आज भोलि मुटु पनि चल्न थाल्यो दुई ताल, आज भोलि मुटु पनि चल्न थाल्यो दुई ताल। ए भेट्दाखेरि हाँस्यो बोल्यो छुटेपछि उही चाल, ढाँटे भए मरिजम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको